देखाउ ल बाउलाई, तपाईँले त्यति बेला किनिदिएको लुगा हेर्नु, खोल्नु ल।
हो कि होइन तपाईँले खोल्नु नानी, खोल्नु। तपाईँले सानोमा दिनुभएको लुगा अहिले पनि बुवाको चिनो भनेर हेर्नुहोस् राखिरहेको।
ए त्यो बच्चामा भएको मैलहरू पनि छ क्या, त्यो जति धुँदा पनि जाँदैन रहेछ। ए
तपाईँले सानोमा दिएको,
किनिदिएको हो यो तपाईँले?
यो रातो लुगा छ।
सानोमा दिएको तपाईँले।
होइन हस्पिटल जाँदाखेरि
हस्पिटल जाँदा कुन हस्पिटल?
होइन, हामी अर्कै ठाउँमा हुँदाखेरि बाबाले पेट पछाडि बोकेर लानुभएको थियो हस्पिटल।
बाबाले पछाडि बोकेको थियो।
अनि मम्मी जानुभएको थियो, अनि यही लुगा लिएर आएको थिएँ म काठमाडौँ।
अँ ऊ लुगा हेर्नु त दाजु।
नानीलाई हस्पिटल लगेको याद छ तपाईँलाई?
ऊ बसेको घरको मान्छेलाई।
अनि बिहान त शङ्कसँग छु भन्नुभयो त दाजु तपाईँले नि, त्यसो चाहिँ नभन्नु न हौ।
अनि तपाईँहरू चाहिँ अनि इटारी हिजो
अनि ए दाजु पनि लु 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 ल, होइन भन्नु न, बस्नु न, ल बस्नु न, बस्नु न, बस्नु न।
यस्तो खालको फोटो बन्द गर्नु त,
के हामी के तपाईँलाई,
बस्नु
बन्द गर्नु न,
तपाईँ यता सुन्नु न दाजु, यहाँ सुन्नु न, के त
बस्नु, तपाईँलाई के गर्नु एउटा तपाईँको सुन्नु
बन्द गर्नु,
सुन्नु न तपाईँ, सुन्नु न दाजु, सुन्नु न
न, एउटा प्रमाणको लागि आयो, बस्नु न दाइ,
बन्द गर्नु, बन्द गर्नु,
दाजु,
दाइ बस्नु बस्नु।
बन्द।
सुन्नु न दाजु, सुन्नु न, मेरो कुरा सुन्नु न दाजु, सुन्नु, म सुन्नु।
होइन होइन, यो बन्द गर्नु त।
यो तपाईँको छोरी हो कि होइन भन्नु न?
यो मैले चोरेको होइन के होइन, छोरी त हो, तर किन फोटो खिच्नु पर्ने मेरो?
अनि के भागी हिँड्नुहुन्छ त?
अब के गर्नु त, तपाईँको छोरी जिम्मा दिनु परेन, हामीले पनि उतादेखि यत्रो रिक्स लिएर आएको थियो, भरे कहाँ लायो के गर्यो, हामीले चाहिँ अप्ठ्यारो हुँदैन दाजु।
भागी चाहिँ किन हिँड्नुहुन्छ त?
लु भन्नु त,
यो तपाईँहरू मिडियाको चाहिँ मलाई यही मन पर्दैन।
तपाईँले क्राइम गर्नुभयो, यहाँ सुन्नु, तपाईँले क्राइम गर्नुभएको छैन,
एउटा सानो गोलो घरको पल्लो घर के भयो
यो क्राइम गर्नु भएको हो र तपाईँको के गर्नु?
के गर्नु भएको छ?
बरु बाउ छोरी भेट्नु न, यो राम्रो सन्देश हो। कमसेकम आमाले गर्दा हराएको, तपाईँले गर्दा हराएको र होइन नि, उसको आमाले गर्दा ऊ हराएको, के तपाईँको गल्ती छ यहाँ? छैन नि, हो किन भन्नु त?
कुरो यसो। किनभने
हजुर, ए हुन्छ हुन्छ।
अब कसरी हरायो के हरायो अब त्यो पीडाहरू मसँग छ।
ए यो लाइट बन्द राख्नुहुन्छ कि अथवा उतै गएर पढ्छ कि, तर ऊ त विश्वको जुनसुकै कुनामा गएर बसोस्।
अब खोजेर आएपछि त म राख्छु नि।
अब राख्नु न, तपाईँको खुन हो त, उसको उहाँको खुन, उहाँको सन्तान हो।
मैले पोहोर परारसम्म त मैले खोजी गरेँ, तर के भन्यो भने नि अघि पनि भने एकछिन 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 एकछिन, होइन जान्ने होइन, म जस्तो नजान्ने कोही पनि होइन।
सुन्नु न, सुन्नु न गोपाल दाइ, गोपाल दाइ, मैले हजुरको कुरा काटेँ। अब तपाईँ एकदम बौद्धिक मान्छे, जान्ने मान्छे कि मैले तपाईँलाई अलिकति कुरा काटेँ कि, सुन्नु न। ए तपाईँ ठेकदार काट्ने मान्छे, राम्रो मान्छे,
सुन्नु न सुन्नु, अघि मैले सुने, किनभने
मलाई भन्छ मिडिया चाहिँ किन लाउनु पर्ने भन्छ। अब के भन्छ, एकछिन मेरो कुरा है, मेरो कुरा नि सुन्नु है, के तपाईँ मेरो ठाउँमा भइदिएको भए कुनै बच्चा चाहिँ यस्तो हुँदैछ है भन्दा तपाईँ सहयोग गर्नुहुन्न?
छोड्नु न हौ।
गर्नुहुन्छ कि हुन्न? कुरो यति हो फरक।
सहयोग गर्ने ठाउँमा गर्नुपर्छ, नगर्ने ठाउँमा गर्नु हुँदैन।
अनि यो चाहिँ हामीले कुन ठाउँमा गर्नु ठाउँमा के यो हाम्रो नराम्रो ठाउँमा गऱ्यौँ?
सुन्नु न
तर एउटा कुरो मैले भनेको चाहिँ, मैले पोहोर परार एकचोटि त फोन उसले उठायो,
दाजु, यो हामीले नराम्रो ठाउँमा गऱ्यौँ त,
गोपाल दाइ, यो नानीको दोष छैन है, दोष छैन है, नानीलाई
छोरीले उठायो,
नानीको दोष छैन क्या,
नभन्नु, नानीको दोष छैन।
अनि स्कुल
बिचरा उसको त बुद्धि पनि आएको छैन, अझै पनि आएको छैन।
बरु तपाईँ लिन जाँदा हुन्थ्यो नि त।
पढेको ठाउँको चाहिँ कुन स्कुलमा भनेर म त्यहीँबाट उठाइ ल्याउनुलाई,
ए एकछिन एकछिन, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ नानी, बाउसँग किन बोल्नु दिएन? लु भन, अब भन, तिमी बाउलाई भेट्न कति चाहेको
भनिदिनु त, भनिदिनु किन?
अनि उठाइ ल्याउनुलाई मैले धेरै प्रयास गरेँ।
थियौ? लु हामीले ल्याइदिउँ त ल, अब टेन्सन साथ यहाँ, टेन्सनै साथ
फेरि उता कुवेत हुने उसको मम्मीले काठमाडौँ आएर खोज्यो, ठेगाना त्यति बेला कन्ट्याक्ट भएन।
दाइ दाइ, यो मुढा दिनु न बुनलाई, यो दिनु न बुनलाई।
अनि हामीले धेरै खोजेको,
नानीलाई।
किनभने अब
अलिक परे परे परे,
छेउमा बस, अलि पर बस, अलि पर,
अझै पर।
धेरै खोजियो।
यसरी यसरी।
अनि जब त अमेरिका पठाइसके, कहिले पहिला गयो भनेपछि अब माया मारियो।
ए अँ, अब यो बच्चालाई कहाँ त्यस्तो पहिला गयो भनेको
यस्तो बच्चा कहाँ जान्छ हौ?
त्यो सानो बच्चा कहीँ जान्छ?
अनि फेरि अस्ति हातबारी काम गरिन्थ्यो,
हजुर
यहाँ माथिको गोपाल भाइसँग आएको थियो अघि, त्यो जीवन भाइ, ऊ पनि गएको थियो, त्यति बेला कन्ट्याक्ट आयो।
हजुर, त्यो
उहाँले नखोजेको भनेर छोरी भनिदिनु बुवालाई,
भन्नु त, बुवासँग तपाईँले बोल्नु चाहँदाखेरि ल अब बुवा छोरीले आफै भन्छ।
भनिदिनु त।
मैले बोल्न खोज्दाखेरि मलाई थाहा थियो बच्चा हुँदा नि मम्मी बाबासँग बोल्नुहुन्छ भनेर। अनि मैले एक दिन बसिरहेको बेला मम्मी बोलिरहनु भएको थियो, अनि मैले म पनि बोल्छु नि भन्दा मम्मीले अलिक टाढै ढेकालिदिनु हुन्थ्यो कि नबोल, तेरो बाबासँग किन बोल्नु भन्थ्यो नि। म बारम्बार भन्थेँ म तपाईँसँग नबस्ने नबस्ने, मलाई बाबा पुऱ्याइदेऊ भन्दाखेरि तेरो खुट्टा सुट्टा भाँचिदिन्छु, किन जानु पऱ्यो, गइस् भने थाहा हुन्छ नि भन्ने, त्यस्तो त्यस्तो भन्ने मलाई कन्ट्याक्टै गर्नु दिनु भएन। त्यो पनि यो नम्बर मैले कहाँ कहाँबाट पत्ता लगाइनँ, कति खोजेँ मैले कहीँसम्म पाइनँ। अनि त्यही मेरो स्टेप फादरको भाइसँग बल्ल बल्ल भेटेर मैले अनि माग्न लगाएँ। अनि उहाँहरूले पनि कति कोसिस गर्नुभयो, पछि बल्ल बल्ल पाएँ। अनि तपाईँलाई कन्ट्याक्ट गरेको, तपाईँले उठाउनुभन्दा अगाडि अर्कैले उठाउनु भएको थियो, एकछिन त लागेको थियो कि होइन कि बाबा भनेर, अनि पछि तपाईँले उठाउनु एकदम खुसी लाग्यो।
अनि मम्मीले एकछिन एकछिन, अनि मम्मीले पहिला पहिला फोनमा बोल्छु भन्दा नि दिँदैन
अर्को कुरा
होइन हौ,
थियो।
मैले
यिनीहरू चाहिँ होइन अन्ध हो कि टर्च बालेको बालेकै गर्छ त हौ।
हौ, सबैको अनुहार हेरेर
भन्नु न, छोरीको कुरा सुन्नुभयो नि? दाजु, छोरीको कुरा सुन्नुभयो नि होइन? छोरीले कति भेट्न चाहेको थिएछ, आवश्यकता परेर मात्रै होइन क्या, नानीले पहिल्यैदेखि तपाईँलाई भेट्न चाहेको थियो क्या। अहिले गाडीमा तपाईँले दिएको लुगा ए ल्याएको छ, ऊ देखाउ ल बाउलाई, तपाईँले त्यति बेला किनिदिएको लुगा हेर्नु, खोल्नु ल।
हो कि होइन तपाईँले? खोल्नु नानी, खोल्नु।
तपाईँले सानोमा दिनुभएको लुगा अहिले पनि बुवाको चिनो भनेर हेर्नुहोस् राखिरहेको।
ए त्यो बच्चामा भएको मैलहरू पनि छ क्या, त्यो जति धुँदा पनि जाँदैन रहेछ। ए
तपाईँले सानोमा दिएको,
किनिदिएको हो यो तपाईँले?
यो रातो लुगा छ।
सानोमा दिएको तपाईँले
होइन हस्पिटल लाँदाखेरि
हस्पिटल जाँदा कुन हस्पिटल?
होइन हामी अर्कै ठाउँमा हुँदाखेरि बाबाले पेट पछाडि बोकेर लानुभएको थियो हस्पिटल।
बाबाले पछाडि बोकेको थियो।
अनि मम्मी जानुभएको थियो, अनि यही लुगा लिएर आएको थिएँ म काठमाडौँ।
अँ ऊ लुगा हेर्नु त दाजु,
नानीलाई हस्पिटल लगेको याद छ तपाईँलाई? यो नानीलाई दाइ नै भावुक भइसक्यो।
भावुकको कुरा नगरौँ।
अनि के रुन आँट्नु भएको? चुप्पो लाग्नुभयो नि त। सम्झिँदै हुनुहुन्छ होला, अब सम्झना पनि छैन।
तपाईँले किनिदिनु भएको हो बाजे यो कपडा?
अब तिमीहरू अब टर्च बालेको बालेकै, अब
सुन्नु न, यो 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 यो
अनुहार हेरेर
उ गरेको गरेकै,
यो सुन्नु न, यो लुगा तपाईँले किनिदिएको हो कि होइन ल भन्नुहोस् त। यहाँ तपाईँले तर बिर्सिनु भयो होला क्या, यत्रो थियो नानी।
थे तिमीहरू मिडियाको काम छैन।
यहाँ सुन्नु न, यो हो कि होइन ल भन्नु न।
त्यो यहाँ खाएपछि कुन नालीबाट झर्छ भुँडीमा, कुन टोइलेटमा गइन्छ भन्ने खालको, कि बाँसको झ्याङमा गइन्छ कि खोल्सीमा गइन्छ कि भन्ने खालको चाहिँ मिडियाको काम यति नै हो।
अनि हामीले छोरी तपाईँकोमा ल्याइदिउँ, यति कुरा
तपाईँको
हो ठिक छ,
सोध्नु, यति
खुसी हुनुपर्ने होइन?
ठिक छ, एक दुई बोली ठिक छ त, एक दुई बोली एक दुई वचन ठिक छ, ल्याइदियो, किन नल्याएको भनेको छुइनँ।
कुरा सोध्न पाइँदैन। ए अँ ल ठिक छ त्यो पनि। अब के गर्ने त छोरीलाई? तपाईँको छोरी ल्याइदिउँ, राख्ने कि नराख्ने कि, वा मेरो छोरी होइन भन्नुहुन्छ कि के गर्नुहुन्छ त?
यस्तै खालको बोलीले त भनाइ पाउँछ त हो दर।
के भन्नु पर्यो त हामीले? के भन्नु पर्यो?
अब के भन्नु पर्यो
के भन्नु पर्यो, अघि मैले भनेको थिएँ त्यति काम गरिदिनु।
हो?
के चाहिँ
म एकदम बिजी छु,
भनेपछि भोलि जाउँ त।
यसलाई लिएर जानु, उसको दिदी माथि छ।
अब हामीले लिएर जानु, तपाईँकोमा ल्याइदिइसकेपछि तपाईँको छोरी होइन,
अनि डोको बुनेपछि बिट मारेर छोड्छ कि त्यतिकै आधा बोकेर हिँड्छ बिट नमारी।
अनि मैले त तपाईँको घरसम्म ल्याइदिएँ त छोरी त नि।
अनि घरसम्म ल्याइदिएपछि सबै कुरो बिट मार्नुपर्छ भनेको हो कि होइन?
अब अरू मैले के गरिदिनु?
मैले के भनेको छु त्यही गरिदिने। अहिले
के चाहिँ भन्नुभयो तपाईँले? के चाहिँ गरिदिनु पर्यो?
उसको के गरिदिनु पर्यो? जन्मदर्ता बनाइदिनु पर्यो, बसाइसरै ल्याउनु पर्यो। अनि बाउ बिना कसरी बनाउँछ त्यहाँ
कहाँ
उता? ए के बसाइसरै?
जन्मदर्ता लिने ठाउँमा, बसाइसराई ल्याउने ठाउँमा
बसाइ सराई जसले ल्याउँदा पनि हुन्छ,
कसरी हुन्छ? तपाईँ बसाइ सर्ने अनि हामी लिएर आउने?
हुन्छ, ल्याएको छ धेरै,
कि कानुनमा बाँध्नु खोज्नुहुँदैछ हामीलाई? कानुनमा बाँधेर लान्छ नि त हामीलाई त।
त्यसो नभन्नु बरु।
होइन, कसरी हुन्छ हौ?
त्यस्तो खालको कुरो नगर्नु।
कसरी हुन्छ बसाइसराई चाहिँ कसरी हुन्छ?
त्यसो भए छोडिराख्नु, म आफै गर्छु।
तपाईँले यत्रो वर्ष त छोरी खोज्नु भएन छ।
छोड्नु
अनि काठमाडौँ जानु पर्दैन।
खोजिनँ अरे,
के छ खोजेको प्रमाण छ तपाईँसँग? छोरी खोजेको प्रमाण छ?
अघि भनिसकेँ, यस्तो खालको
फेरि भन्नु न, फेरि भन्नु।
यहाँ सुन्नु, तपाईँले छोरीको फोन आयो नि, छोरीको फोन आउने थियो, त्यो घरबेटीले भन्यो त्यो मेरो छोरी हो, खबरदार म लिन आउँदैछु भन्नु।
तपाईँको म धेरै कुरा सुन्दैछु कि बढी बोल्ने हुनुहुन्छ क्या तपाईँ।
तपाईँको छोरी ल्याउन त कसले रोक्छ हौ?
ठाउँ ठेगाना सबै दिएको थिएँ। अब उमेर पुग्यो, पठाइदिनु।
तपाईँले दिने होइन क्या, तपाईँ जाने हो, लिनु पो जाने हो त आफ्नो बच्चालाई, कसले ल्याइदिन्छ?
तपाईँ जाने हो कि लिनु जाने हो कि उता पुऱ्याइदिए भन्ने? तपाईँको खुन होइन
तपाईँको छोरी तपाईँले लिनु जानु पर्दैन।
ल भयो त, बार्किलिङ नगरौँ
हो ल ठिकै छ,
हो। त्यो चाहिँ बार्गेनिङ नगरौँ।
अब बार्किलिङ बन्द
नगरौँ, जन्मदर्ता बनाइदिनु, कुरो त्यति हो।
तपाईँले नानीलाई कसरी हुन्छ उसको अब जन्मदर्ता बनाइदिनु होइन,
गराउनै पर्छ, मलाई सिकाउनै पर्छ।
पर्दैन तर गरिदिनु, आएको बेला गरिदिनु भने क्या।
8-10 वर्ष मैले हुर्काएँ, तर अहिले चाहिँ अरूले सिकाउने।
अनि खोइ त अहिले चाहिँ
8-10 वर्ष
ऊ भगाएर लगो।
खोइ त,
लग्यो कसले त्यो?
अनि दोष नानीको हो त।
ए साँच्ची एकछिन एकछिन, त्यो भगाएर लाने बेला चाहिँ कहाँ के भनेर निस्केको थियो नानीको आमा चाहिँ त्यति बेला?
के भनेर निक्ल्यो मलाई अब थाहा भएन।
अनि नानीलाई चाहिँ नलैजा भन्नु पर्दैन त्यतिखेरै? त जहाँसुकै जा, बरु मेरो छोरी हो, कहीँ लानु पाउँदैनस् भनेर खोज तेरो रोक्नु पर्थ्यो नि त।
ए त्यसो भए हो, आफूको पनि बुढी चाहिँ माइत जान्छु भन्दाखेरि छोरी चाहिँ रोक्ने, छोरा चाहिँ रोक्ने अनि चलन छ,
ए भनेपछि माइत नै जान्छु भन्यो।
चलन छ नि।
छैन, त्यो माइत जाँदा त जान्छ।
ए छैन भने भन्दा
अनि भनेपछि माइत एकछिन बस्नु न हौ, यहाँ बस्नु न दाजु, यहाँ बस्नु।
त्यो पनि भन्न चाहन्छु। र यति बेला हामी चुला
मिडियाले ढाँटेपछि हामी पनि ढाँट्नु पाइन्छ।
होइन ढाँट्दैनौँ न, अहिले हामी
मिडियाले ढाँटेकै भन्छ।
चुलाचुलीको चपेटी वडा नम्बर 5 मा चाहिँ छौँ र यता बाजेले चाहिँ ढाँट्ने भएको हो, यो प्रष्ट गर्छु। अघिसम्म सङ्खुवा सभामा टुप्लुक्कै चपेटीमा आइपुग्दा हामी नै बेहोस छक्क तीन छक्क परेका छौँ है। तर खुसी लागिरहेछ। यता रश्मिको बुवाले अब रश्मिको सम्पूर्ण कागजातहरू बनाइदिने भयो र उहाँको पढाइमा चाहिँ बाधा हुने भएन, उहाँले राम्रो शिक्षा लिने भयो।
खास नाम त निरु, निरु, निरु रहेछ, निरु।
किनकि यता रश्मिको बुवा पनि एकदमै इमान्दार र एकदमै चाहिँ बुझ्ने मान्छे हुनुहुँदो रहेछ। अहिले भर्खर मात्रै उहाँको कुराहरू हामीले लियौँ र रातिको समय छ, हामी चाहिँ भर्खर मात्रै हाम्रो रश्मिको बुवालाई लिएर
नानी उफ्रिँदैछ। अगाडि हुनुहुन्छ?
रश्मिको बुवाको घर स्थित जाँदैछौँ। नानी पनि खुसी भइराख्नु भएको छ है यति बेला। कि कसो बाजे, ठिक हो?
ठिक होइन,
कतिको खुसी हुनुहुन्छ छोरी भेट्दा?
बाजे बोल्नु भएन,
यति बेला साँच्चै नै रश्मिको बुवा भावुक, ए नबोल्नु न हौ।
बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ।
यति बेला साँच्ची नै रश्मिको बुवा एकदमै भावुक भइराख्नु भएको छ।
यो मुला मिडियाहरूको यस्तै हो कुरा।
आँखाबाट तप तप आँसु चुइने चुइने खालको पनि देखिन्छ हामीले हेर्दा।
हिममा अहिले काँसघरि पसी जाने गरी दिन्छु। मेरो आँसु कहाँ छ?
त्यस्तो होइन, झर्नु लागेको छ भनेको तपाईँलाई, झर्नु आँखामा आँसु त छैन, तर मनभित्रको पीडा, मनभित्रको वेदना, मनभित्रको कथा त्यत्तिकै नै छ यी बुवाको मनमा।
झरेको त
त्यस कारणले गर्दाखेरि आँसु झर्ला झर्ला जस्तो मात्रै छ भन्नु खोजेको है। झरी चाहिँ सकेको छैन, केही क्षणमा झर्नु पनि सक्छ आँसु, किनकि आज एकदमै कति वर्षपछि, कति समयपछि बल्ल
यो मिडियाले झुटो बोलेको सुन्दाखेरि म मिडिया त छिरिकै मन पर्दैन।
त्यसो नभन्नु न बाजे।
किन नभन्नु?
तर म छक्कै परेँ, तपाईँलाई पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म खोज्दा मेरै घरको आँगन तलतिर चाहिँ घर बनाएर बसालेर बस्नुभएको रहेछ तपाईँ।
यो पूर्व ढाँट र पश्चिम ढाँट हो यिनी मिडियाहरूको।
होइन, तपाईँलाई हामीले खोजेकै हो, पूर्वदेखि पश्चिमसम्म खोजेकै हो।
ए बाटो थाहा भएन हौ,
तर हेर्नुहोस्, खोज्दा खोज्दा आखिर नानी करेन्ट लाग्छ है मुनि, आखिर खोज्दा खोज्दा मेरै घरको आँगन मुनि चाहिँ भेटियो यी बाजेलाई।
करेन्ट लाग्छ है त्यहाँ, करेन्ट लाग्छ नि।
अलिक म त तिन छक्कै परेर अघि म देखिहाल्नु होला अघिको दृश्य, अघि म परालमै बेहोस भएको थिएँ, मै तिन छक्क परेँ, किनकि मेरै घरको आँगनको तलतिर घर बनाएर बसेको देख्दा। र खुसी छौँ अहिले हामी सबैजना, हाम्रो टिमले चाहिँ सफल भयो हाम्रो रश्मि राईको बुवालाई भेट्नको लागि।
लु ल, बुवाको घर अब छिर्ने।
अब अघि यो ढोका बन्द थियो भने अहिले भर्खर खुल्ला भइरहेको तपाईँहरूमा जानकारी पनि दिएँ।
यो हावा
र अब भोक लागेको अवस्था छ, पक्कै पनि
बाबै हाँस्दैछ क्या। जुत्ता खोलेर छिरौँ हौ।
रश्मि
ला यो के भएछ त हौ?
को बुवाले पक्कै पनि खाना पकाएर खुवाउनुहुन्छ भन्ने पूर्ण हामी आशा पनि राख्छौँ, किनकि रतुवा खोलाको चिसो चिसो हावा छ है। यति बेला एकदमै जाडो भइरहेको छ यहाँनिर, तातो तातो खुवाउनुहुन्छ भन्ने नै आश गर्छौँ। र यति बेला बुवा छोरीको भेट भइसकेको छ, पक्कै पनि सबै अब कागजात हुन्छ होइन बाजे? बुवा भन्दा रिसाउनुहुन्छ, बाजे भन्छु तपाईँलाई कि कसो? मेरो घर त उहाँ डाँडामा थियो, तपाईँ त यहाँ तल रहेछ। पूर्व पश्चिमदेखि, पश्चिम महाकालीदेखि पूर्व झापासम्म चाहिँ मेचीसम्म खोज्यौँ, आखिर मेरै घरको तलतिर बस्नुहुँदो रहेछ तपाईँ त। त्यो माथिको सेतो घर छैन, त्यो मेरो घर हो नि त। कति खोज्यौँ तपाईँलाई, आखिर यहीँ रहेछ होइन? भिडियो त हेर्नुभएको थियो होला नि त यहाँ, होइन? हाम्रो भिडियो प्राय पुरै हेर्नुहुन्छ अरे उहाँले, हामीले अघि खबर पाइसक्यौँ, पुरै हेर्नुहुन्छ अरे भनेर खबर पाइसक्यौँ। र बुवा सरी बुवा भन्दा रिसाउनुहुन्छ, अघि पनि रिसाउनु भयो, मैले जन्म दिएको र बुवा भन्छौ भनेर कराउनु भयो होइन, ठिकै छ, बाजे भनेर सम्बोधन गर्छु म। र सङ्खुवा सभामा छु भन्नुभयो, हामी त तिन छक्क पऱ्यौँ नि त्यसो भन्दा त होइन। यो उयो हो माइक हो तपाईँको,
5 बजे हिँडेको सङ्खुवासभाबाट।
बाबा तपाईँको छिमेकीले भर्खरै आएको थियो बाजे भन्दै
ओ भर्खरै आइपुगेको थिएँ। अब
यो सङ्खुवा सभाबाट। ओ ल अब के गरौँ त, तातो चिसो खाउँ कि नखाउँ? पकाउने मान्छे त टाप्दैछ के को खानु अब? कहिले गएको पकाउने मान्छे चाहिँ? बोजू त टाप्दैछ, अब कसले बनाउने? अब म आफै बनाउँछु, तपाईँले देखाइदिनु भने, सार सामानहरू देखाइदिनु भने। अब हामी त इटरीबाट आयौँ, कोही कोही कहाँबाट आयौँ, टाढा टाढा ठाउँबाट आइरहेका छौँ होइन। करिबन यति बेला साँझको 8 बजिसक्यो होला है, 8 बजिसक्यो होला।
अझ त सेतो घर त्यहीँ जाउँ न खानु, अब त्यो पाकेको होला त अनि
ए मेरै घरमा जानु नि,
त्यहाँ जाउँ
तपाईँको घरमा अनि खुवाउनु हुन्न त? खुवाउनु पऱ्यो नि आज त हो। पाहुना सम्झेर कति वर्षको अन्तरालपछि, लगभग 8, 9, 12 वर्षको अन्तरालपछि छोरी बुवालाई भेट्न आउनुभएको छ है। पछि बुढेसकालको सहारै भनेको तपाईँको यी छोरी हुनेछ, हो कि होइन भन्नुहोस्? पछि तपाईँ अहिले पो तन्नेरी बैनेरी हुँदाखेरि चाहिँ उता जाने यता जाने यता जाने उता जाने बिउ छाड्ने,
हातखुट्टा चलिन्जेलसम्म।
होइन। लेखेको छ,
होइन, त्यो त गर्छ, छोरीले गर्छ। आजकलको जमानामा म एउटा कुरा भन्छु, छोराले भन्दा पनि छोरीले अनिवार्य आमा बुवालाई हेर्छ, हेर्नुहुन्छ पनि भन्न चाहन्छु। र तन्नेरी हुँदा बलबैसो हुँदा तपाईँ कहिले कहाँ कहिले कहाँ जाने, कहिले कहाँ त्यो जुन कोदोको बिउ जस्तै बिउ छर्दै जाने, अनि बुढेस
आफै बोल्दै बस हौ।
पक्कै पनि यति बेला उहाँ रिसाउनु भएको छ, स्वाभाविकै हो रिसाउनु, किनकि जिन्दगीमा उहाँले चाहिँ हरेक गल्ती भुलहरू गर्नुभएको थियो। र ठिकै छ, उहाँको म यति नै कुरा राखेँ, उहाँ रिसाउनु नै भयो। कागजातहरू बनाउनका लागि पक्कै जानेछौँ आइतबार,
कहिले कहिले अरे विनोद दा? आइतबार हामी कागजात गर्न जाँदैछौँ।
आइतबार होइन बाजे, आइतबार जाउँ होइन?